भोल्युम आइरहेछ, प्लस भोलिको कुरा हो, भोलिपछि मार्केट व्यापक बढ्छ, किनभने मोनिटरी पोलिसी पनि आइरहेछ र मोनिटरी पोलिसीका साथमा हाम्रो लागि केही गुड न्युजहरू पनि आइरहेछ। त्यो गुड न्युज आएपछि मार्केट चाहिँ यसरी भाग्छ मलाई लाग्छ कि हामीले सोचेका छैनौँ। सो यो कुरालाई याद राख्नु होला, आउने दिनहरू मार्केटमा हाम्रै छ सबै, र हामीले भोलिका दिनमा मार्केटमा धेरै नै कमाउने अपर्च्युनिटीहरू पाउँछौँ। मात्र अल्ट्रा लो क्याप र राम्रो खेलाडी भएका स्क्रिप्टहरू हेर्नुहोस्, प्रमोटर सेयरहरू अनलक नभएका स्क्रिप्टहरू हेर्नुहोस्, तपाईँले पैसा छाप्नुहुन्छ। अब कसको लै लैमा कसैको उसले यो भन्यो उसले त्यो भन्यो भन्दा पनि आफ्नो एक्सपिरियन्स हेर्नुहोस्। के हुन्छ भने दुई चारजना जो जेलेस हुन्छ उनीहरूले एकअर्काको बारेमा नराम्रो बोल्ने नै हो, यो मार्केट त्यस्तै हो। तर तपाईँले आफ्नो जजमेन्ट लगाउने हो, आफ्नो जजमेन्ट अनुसार अगाडि बढ्ने हो। र फेरि पनि मैले भने कसैले हेट दिँदा पनि हामीले ट्राई गरौँ कि हामीले विदाउट हेट दिइकन उहाँलाई राम्रो सद्बुद्धि दिएर राम्रो बाटोमा ल्याउन सकौँ। बाबु मैले भाषण दिएँ भने त बढ्दो रहेछ यार, भाषण दिएँ भने
जाओस् दाइ, जाओस् जाओस्, 15 मिनट नन स्टप जाओस् दाइ।
1000 त पुग्छ दाइ, ढुक्क हुनु न। 1000।
ए
1000 त पुग्यो पुग्यो दाइ।
15 मिनट दिनु पर्यो,
अँ पऱ्यो दाइ।
टिक्नु पर्ला यार 15 मिनट दिनको लागि है त। र फलो नगरेका साथीहरूले फलो गरौँ। अब हामी भोलि यसै आइडीबाट अनलाइन आउनेछौँ बिहान पनि, तपाईँलाई एकदम क्लियर होस्। सो पछि तपाईँले पाउनुहुन्न यो आइडीलाई। र फेरि एउटा कुरा के छ भने ती मान्छेहरूको पछाडि लागेर केही पाउनेवाला हुनुहुन्न तपाईँहरूले, जसको आफ्नो हैसियत 5 कित्ता खाने छैन, एउटा चिया खाने छैन र चिया खुवाउन सक्ने छैन। दुईजना बस्यो भने चिया, मैले के हेरेको छु भने शशाङ्क बाबु, दुई चारजना बस्छ नि साथीभाइहरू, चिया खाएर सबैलाई फोन आउन थाल्छ, मेरो त बुढीले बोलायो, मेरो त अर्को काम पर्यो, ओ मैले त बिर्सेको थिएँ होइन, मेरो फोन आयो, छिटो छिटो भाग्न थाल्छ नि, त्यो बिल कसले तिरोस् भनेर।
हजुर दाइ। हजुर दाइ। हो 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 हो।
यो एउटा बिल तिर्नको लागि यस्तो रोइलो चल्छ होइन। अनि यो कुरा अजयजीलाई पनि थाहा होला। अजय सर,
दाइ
सबैले एक्सपिरियन्स गर्नु भएको छ कि छैन भन्नुहोस् त?
दाइ, कुरा चाहिँ
हो।
तपाईँको
करोडको गर्ने,
करोड त सानो कुरा हो, अरबको गर्ने सिधा।
कुरा चाहिँ करोडको, अरबको गर्ने।
अनि चियाको पैसा तिर्ने बेला फोन आयो भन्दै भाग्यो।
दुई चार ठाउँ परेको छ, गोजीबाट निकाल्नु परेको छ। शेयर बजारको म यो भनेर पनि भेटघाट गरियो, लास्टमा सबै बिल तिरेर पनि हिँडिया छ एक्लैले मैले।
अँ,
म तपाईँलाई भन्छु, एउटा हाइड्रो पावरको चेयरम्यान 10 पल्ट मलाई बोलाउनु भएको थियो होइन।
हो।
अनि म गएछु, राम्रो रेस्टुरेन्ट थियो होइन। अनि मिटिङ भयो पुरै होइन, खाइयो पियो बसियो होइन। एकछिनपछि त उसले भन्छ मेरो त जरुरी काम भयो दिपेन्द्रजी, म हिँड्छु। अब एउटा एटिकेट्स के हो भने जनरल पैसाको कुरा होइन होइन, तर तपाईँले बोलाएपछि तपाईँले बिल तिर्नुपर्छ, एउटा जनरल एटिकेट्स हो
अँ,
हो हो।
होइन। अब मैले उहाँलाई भने तपाईँ हतारिनु पर्दैन सर, बस्नुहोस्, पैसा मै तिर्छु, त्यसमा केही फरक परेन।
त्यसपछि बस्थ्यो क्या हो दाइ त्यो मान्छे?
कसैले बोलाइदियो कि क्या परिवारै?
ल, कतिजनाले के त गर्छ थाहा छ? कतिले ध्यान दिनु भएको छ तपाईँ हामीले होइन, म तिर्छु नि, म तिर्छु नि, गोजीमा हात नहाल्ने, म तिर्छु म तिर्छु गर्छ।
अँ।
अनि एक दिन के भयो भने एकजनासँग साह्रै रिस उठिरहेको थियो कि, 4-5 पल्ट भइसकेको थियो, दुईपल्ट उसले भन्यो म तिर्छु म तिर्छु, मैले तिर त तिर। जब 4-12 को नियम आएको थियो नि, अनि आन्दोलन हुन्थ्यो होइन, आन्दोलनमा के भाले भन्ने एउटा रेस्टुरेन्ट छ कि यहीँ
हजुर। रातो भाले, रातो भाले दाइ।
रातो भाले, रातो भाले, रातो भाले दाइ, रातो भाले।
रातो भाले, रातो भाले।
याद भयो दाइ।
त्यहाँ चिया पार्टी भएको थियो होइन, चिया पार्टी भएको थियो। अनि म चाहिँ जनरली केही बोल्दिनँ, मतलब कि म तिर्छु तिर्दिनँ, तर म गएर पैसा आफ्नो तिर्दियो हिँड्यो, त्यस्तो ठुलो कुरा होइन होइन। नाम भन्न मिल्दैन, एकजना नेताले के भन्छ होइन, उहाँले त पैसै तिर्न खोज्नुहुन्न। अनि मैले भने यार अस्ति तेरो बाउले थोरै तिरेको थियो त्यहाँ पैसा
ए हजुरलाई चाहिँ पैसा तिर्न खोज्नुहुन्न भने उसले?
अँ भन्दो रहेछ
भनेर उल्टो
ए
पछाडि।
उल्टो हो होइन।
ए
अनि मैले भने त्यो पैसा अस्ति तिम्रो बाउले तिरेको थियो होइन भनेर। अनि मैले भने यार म कस्तो व्यक्ति हो भने एउटा चिया खाउँला, बढीमा एउटा भेज मोमो खाउँला, त्योभन्दा बढी
हो हो
अँ
खाने मेरो क्षमता पनि छैन होइन।
हो हो।
अब मान्छेहरू त रक्सी हान्छन्, फेरि त्यो महँगो महँगो आइटम हान्छन्, त्यही पनि ल ठिक छ, अब आन्दोलन बोलाइएको छ, हामीले बोलाएका छौँ गरौँ भनेर होइन, त्यो तिरियो। अनि के भयो भने आन्दोलन पश्चातको कुरा बताउँछु, एलिनाज बेकरीमा ठिक छ, को नेता बन्ने त्यो एउटा नयाँ सङ्गठनको भन्ने कुरा चल्यो, ठिक छ। एलिनाज बेकरीमा त्यो चलेपछि त साथीहरूले बारम्बार बोलाइरहेको थियो, म टाढा थिएँ होइन, त्यही पनि अब साथीहरूले धेरैपल्ट बोलाएपछि को नेता बन्ने भनेर त्यहाँ पुगियो। पुगेपछि अब त्यहाँ दुईटा गुट बनेको थियो, त्यसमा सहमति गराइयो र एउटा सर्वसम्मत पहिला त भएको थिएन, पछि भयो है।
पारियो।
अब मलाई अचम्म लाग्छ, म त एज ए गेस्ट त्यहाँ बोलाइएको छ, न त म नेता बन्ने, न म त्यो रेस्टुरेन्टमा जाने, न म त्यो गर्ने। अनि मैले त्यो दिन चाहिँ पैसा तिरिनँ, सिधा कुरा, त्यो दिन पैसा तिरिँदा नतिरेपछि उहाँले तिर्नुभयो। मैले भने त्यो सङ्गठनको म अध्यक्ष बनिरहेको छु,
हो।
म अध्यक्ष बन्छु त्यसले तिर्छ, त्यसको जो मेम्बर हुन्छ त्यसले तिर्छ। ए बाबा, मैले बोलाएको मिटिङको पैसा म तिरौँला, वा जनरल एउटा मिटिङ बोलाएकोमा म स्पेसिफिक एजेन्डा राखेर यदि कुनै मिटिङ कल हुन्छ भने अर्गनाइजरको काम हुन्छ नि। भोलि मैले तपाईँहरूलाई पार्टी भनेर बोलाउने अनि तपाईँहरूबाट तिराउने थोरै हुन्छ यार, होइन?
भागा भाग भइहाल्यो नि दाइ त्यसो।
भागा।
जनरली मैले त्यही भने।
नेता बनाउँदाखेरि हो दाइ,
दाइ 5 मिनट अझै जाओस् ल, 900 कटाइदिनु।
यो दिन आइसक्यो हेर शशाङ्क।
दाइ यो आइडी भएर अर्को आइडी भएर 1300 1400 1500 पुगिसक्छ।
ल साथीहरू, ल एउटा कुरा भन्नु त, यस्तो कतिजनासँग भयो कि कसैले तपाईँलाई पार्टीमा बोलायो र उसलाई नै काम परेर भाग्नु पर्यो, बिल तिर्नु? कससँग भएको छ?
मलाई भयो
मिमी लेख्नुहोस्, मिमी लेख्नुहोस्।
ल सबले कमेन्टमा लेखिदियो त मिमी।
तैँले बोलाए, ब्ल्याक लेभल पनि खाए खुवाए, भएका एनआरआइसी 900 एनआरआइसी पनि बेचाए, बिएफसी किनाए 780मा, एनआरआइसी बढेर 1600 पुग्यो, बिएफसी घटेर 450मा आयो। म बेहोस भएको छु दाइ।
दरो टोपी लगाइदिएछ नि त।
त्यही ग्रुप हो है, त्यही ग्रुप हो।
डह्रो टोपी आएछन्।
एक रुपियाँ।
त्यही ग्रुप हो, त्यही मान्छे हो, मैले थाहा पाइसकेँ।
हेर्नुहोस्, यहाँ नेपालमा जब तपाईँले बोलाएर कसैलाई खुवाउन सक्नुहुन्न भने बोलाउनु किन हुनुहुन्छ यार? मलाई त अचम्म लाग्छ।
खानालाई आफूलाई खानालाई रहेछ क्या दाइ।
ए साथीहरू, फेरि मैले भने फलो नगरेका साथीहरूले फलो गरौँ। भोलि हामी यही आइडीबाट लाइभ हुनेछ, केही छैन, यसले पनि 1000 टच गरिहाल्छ एकछिनमा होइन। र यदि कसैले एकछिन दियो भने म केही बिग एनाउन्समेन्ट पनि गर्नेवाला छु,
ल ल ल साथीहरू, ल
ल ल सेयरिङ गर्नु साथी हो एउटा।
त्यस्तो अपर्च्युनिटी आइरहेछ है।
ठुलो एनाउन्समेन्ट। यदि मलाई कतै यो ठिक लाग्यो भने एउटा ठुलो एनाउन्समेन्ट गर्नेवाला छु।
ल
ल 1000 मिनिमम पुगोस् ल, होइन दाइ?
ल ल।
ल सेयरिङ गर्नुभयो त्यसको लागि साथी हो।
ल 1000 टच भए पुग्यो ल।
दाइ हाम्रो अपिल गर्नुभयो कि भएन?
हजुर,
अर्को आइडीलाई अपिल गर्नु होला नि। ए ल भइहाल्यो त्यसो भए।
अपिल गरे पनि भोलि साँझ खोलिहाल्छ बिचराले भनेको छ।
किन दाइ हजुर ड्राइभिङ गर्दाखेरि गर्नुभएको थियो क्या हो? ए हो,
मैले खोलेर तिमीहरूलाई छोडिदिन्छु भनेर त्यो गरेको त एकै मिनटमा त उडाइदियो।
हामीले थाहा पाइन।
हो दाइ, हो। यो साइकल चलाउँदा त नदिँदो रहेछ, ब्लक हानिदिँदो रहेछ।
तपाईँलाई एक्सिडेन्ट हुनसक्छ भन्ने हिसाबमा तपाईँलाई यो मात्रै गराएको, तर अब बोल्छ।
एआईको जमानामा चलाइरहेको बेला चलाएको कि साइडको सिटमा राखेर चलाएको कि भन्ने त हुनुपर्ने।
हो, त्यो पनि हो। टेस्ला चलाउने मान्छेलाई होइन, अटो ड्राइभिङको कुरा छ खोइ त। हाम्रो टिकटक पुरानो बुढो भयो क्या आजकल।
अहिले दाइ गुगल कहाँ पुगिसक्यो भन्दाखेरि दिपेन दाइ, हजुरको अहिले मैले एउटा कुनै मेरो साथीसँग चाहिँ एबिसी साथीसँग चाहिँ बसेर मलाई एउटा एसी किन्नु पर्ने थियो यार भनेर यसो गफसफ गरेर फेसबुक खोल्यो भने सब एसीको मात्रै आउँछ दाइ एडभर्टिजमेन्ट।
हजुर,
त्यहाँसम्म पुगिसकेको जमाना कसले गाडी चला।
हो, डाटा एनालिटिक्स हो, त्यो त हो। हो, मेसिन लर्निङ अटो सब सब छ नि मार्केटमा त।
अब 30 गर्ने हो, पुग्यो भने भन्ने हो, नत्र जाने हो के?
एकदम ठिक दाइ।
अब बढी होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18
ए दाइ पनि रे एउटाले।
20 21 22 23 24 25
23.5, 24, 25.5,
दाइ रिटेस्ट पनि पर्यो दाइ, रिटेस्ट आउनु पर्यो।
4.75।
28
11 12 13।
29
अब म गन्छु दाइ, 29.25, 29 16, 30 16,
30 30।
मैले गरेँ यस्तै हुन्छ दाइ, दिउँसो ब्रेक हानेर एकछिन केटाहरूलाई।
30, 29 25,
शशाङ्क, मैले नि आज 25बाट नि एकछिन 10-15 मिनट रोटेर अनि फेरि 25बाट स्टार्ट गरेँ हो दिउँसो।
40, 29.5,
ल हामी 300 गर्दैछौँ है साथीहरू, हो क्या हो?
2.75।
साथीहरूले धेरै प्रयास गर्नुभएको छ, फलो गर्नु होला, नत्र भोलि तपाईँहरूले लाइभ पाउनुहुन्न।